नमस्कार, आज हामी यो सातपाले लुङमाङ गुफा र झरनामा चाहिँ आएर यहाँको विभिन्न कृषिसँग सम्बन्धित कुराहरूको बारेमा यहाँ वर्णन गर्न गइरहेको छु। र कृषिको लागि चाहिँ पानी एकदमै आवश्यक हुन्छ, पानी बिनाको कृषि हुँदैन। यो खास गरी अहिले बर्सातको समय भर्खर मात्र सकिएको कारणले गर्दाखेरि यहाँ यो खोला पनि ठुलो छ। यो खोलाले चाहिँ धेरै खेतीपाती गरेको छ भने यहाँ केही माछाहरू पनि पाइन्छ, मसिना माछाहरू पनि उपलब्ध छ। र यो पानीलाई खास गरी यो क्षेत्रमा खेतीपातीका साथ यो माछा पालन व्यवसायको लागि पनि उपयोग गर्न सकिएको खण्डमा त्यसले बहुमुखी फाइदा लिन सक्नेछ भन्ने यहाँलाई भन्न चाहन्छु। अब हामी चाहिँ यहाँ अगाडि यही खोलाबाट चाहिँ यहाँ झरनातिर हामी अगाडि बढ्दैछौँ। र यो खोला चाहिँ बर्सातको समयमा यहाँ माथि माथि खोला तल छ, यहाँ माथि माथिसम्म चाहिँ यो पानी आउने गर्दछ। म अब यहाँ बिस्तारै झरनातिर जाँदैछौँ। यो कृषि पर्यटनको एउटा हब आकर्षण बन्न सक्ने र यो खास गरी मैले अलि कृषिलाई किन मैले यसरी प्रमुख प्राथमिकतामा राखेर जोडेको छु भने अब यो कृषि बिना चाहिँ मानिस बाँच्न सक्दैन। तैपनि पछिल्लो समयमा यो डिजिटलाइजेसनको कारणले गर्दाखेरि हामी स्मार्टफोन, आइफोन जस्ता फोनहरू भएन भने हामी बाँच्न सक्दैनौँ जस्तो फिल हुन्छ। अनि यहाँ चाहिँ अब हेर्नुहोस्, यो बोटानिकल गार्डन बनाउन सुहाउने खालको एउटा क्षेत्र छ। यो वरपर हेर्नुहोस्, यहीँ यो क्यामेरामा कैद भएकै उसमा चाहिँ दुई तिन प्रकारका वनस्पतिहरू देख्न सक्नुहुन्छ। यसमा ऐँसेलु छ। यो ऐँसेलुको पनि अब खेती विस्तार गर्न सकिन्छ। अहिले त पछिल्लो चरणमा प्रविधिको विकासले यो विकासे ऐँसेलुको खेती पनि नेपालमा सुरु भएको छ। र यही ऐँसेलुलाई अलिकति विकसित गरेर यो ऐँसेलु उत्पादन गर्ने तर्फ पनि जान सकिन्छ। र यहाँ अब यो खास गरी यो पानी अमला हो। यो पानी यो चाहिँ यो खास गरी सुगर रोगीहरूको लागि असाध्यै महत्त्वपूर्ण हुन्छ। तपाईँले यहाँ हेर्नुहोस्, यहाँ यस्तो ल यो अब हेर्नुहोस् यस्तो हुन्छ। यो चाहिँ खास गरी यो जडीबुटीय एउटा गुण भएको यो हेर्नुहोस्, यसको दाना हुन्छ। यसलाई हामी चाहिँ पानी अमला भनेर भन्ने गर्थ्यौँ। यो हामी बच्चामा हामी खाने पनि गर्थ्यौँ। यो अहिले पनि खाँदा हुन्छ। यो चाहिँ खास गरी भन्ने भने यो चाहिँ जडीबुटीको रूपमा प्रयोग हुन्छ। यहाँ त्यस्तै धेरै छ। र यहाँ बोटानिकल गार्डनको रूपमा यसलाई विकास नगरपालिकाले यसलाई त्यसरी विकास गर्न सकेको खण्डमा पक्कै पनि यहाँ पर्यटकीय गतिविधि बढ्नेछ। पर्यटकीय गतिविधि बढ्नु भनेको यहाँको स्थानीय कृषि वस्तुहरूको खपत बढ्नु हो। स्थानीय कृषि वस्तुहरूको खपत बढ्ने गर्दछ। अनि जसले चाहिँ यहाँको स्थानीयहरूको आर्थिक विकासमा चाहिँ त्यसले महत्त्वपूर्ण योगदान पुग्ने गर्दछ। र यहाँ बोटानिकल गार्डन निर्माण गरेर बाहिरबाट पर्यटकहरूलाई आकर्षण गरेर चाहिँ यहाँको कृषि वस्तुहरूलाई हामीले प्रवर्धन गर्न सकिन्छ। स्थानीय कृषि वस्तुहरूलाई प्रवर्धन गरेर यहाँको स्थानीयहरूको चाहिँ जीवनस्तर उठाउनमा यो महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। यहाँ चाहिँ यो पिकनिक स्पट पनि छ, यहाँ पिकनिक खाने ठाउँ। अनि यहाँ चाहिँ तपाईँको यो एउटा एउटा पोखरी पनि छ यहाँ। पोखरीमा चाहिँ अहिले पानी नभएको अवस्था छ। तपाईँ झरना हेर्न सक्नुहुन्छ। यो माथि वनस्पतिहरू हेर्न सक्नुहुन्छ। यो वनस्पति चाहिँ तपाईँको यसलाई नै बोटानिकल गार्डनको रूपमा चाहिँ नि विकास गरेर हामी अगाडि बढ्न सक्छौँ। र यो हिलेबाट जस्ट 4 किलोमिटर तल पर्ने हुनाले यो सहर बजारदेखि नजिकैको यो क्षेत्र, यसलाई चाहिँ कृषि पर्यटनको एउटा हब बनाउन सकिने ती सम्भावनालाई हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो प्रायः यो चैत वैशाखमा पनि यतिको पानी प्रायः भइरहन्छ। यतिको पानी भयो भने एउटा झरनाको लागि चाहिँ राम्रै हुन्छ। अब यहाँ अल्लो छ, अल्लो देख्न सकिन्छ। अनि यहाँ सिस्नो छ, अनि त्यस्तै विभिन्न खालको यहाँ वनस्पतिहरू छ। यो जुन वनस्पतिहरूलाई चाहिँ हामीले यहाँ डलरमा कन्भर्ट गर्ने भनेको चाहिँ यसलाई बिक्री भन्दा पनि यसलाई हामीले चाहिँ प्रवर्धन गरेर यसलाई देशी विदेशी पाहुनाहरू लिएर आएर चाहिँ यसलाई देखाएर यसको महत्त्व दर्शाएर चाहिँ हामीले यो पैसा लिन सक्छौँ। यहाँ हेर्नुहोस्, यहीँ मात्रै वनस्पतिहरू तपाईँले गनेर म देखाउन सक्छु। यहाँ चाहिँ अल्लो छ, त्यसको पछि अर्को वनस्पति छ, यहाँ सिस्नो छ, अनि त्यसपछि यहीँ यो लहराकै विभिन्न प्रजातिहरू छ। ल हेर्नुहोस्, यहीँ 1 2 3 4 5 6 7 8 9 10 11 12 यति ल यति एरियामा जम्मा यो यहाँदेखि त्यहाँसम्मको भनेको करिब 20-25 मिटरको अन्तरमा चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै 50 थरीभन्दा बढीको वनस्पतिहरू देख्न सकिन्छ। हो, यसलाई हामीले यी कुराहरूलाई चाहिँ कृषि पर्यटनको एउटा हब निर्माण गरेर यसबाट पनि मनज्ञ होइन, राम्रो धेरैलाई रोजीरोटी पनि हुने र आम्दानी पनि हुने खालको एउटा त्यस्तो खालको एउटा माहौल तयार गर्न सकिने सम्भावना छ। र तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दै आगामी दिनमा यस्तै कृषिका महत्त्वपूर्ण पाटोमा म अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि म हार्दिक बिदा माग्दै हार्दिक बिदा हुन चाहन्छु। धन्यवाद।